आइपुगेको
थाहा थिएन भर्खर।
यो मान्छे चाहिँ काठमाडौँबाट यता आउने क्रम थियो अरे आज होइन, हिजो राति।
थिएन अरे। अब यो
हजुर हजुर
अनि घरमा चाहिँ तपाईँको अब आइपुगेको थिएन भन्ने नै कुरा आयो।
घरमा नपुगिकनै त्यो त्यस्तो भएको रहेछ, झुन्डिएको रहेछ मान्छे चाहिँ।
ए भनेपछि काठमाडौँबाट सिधै आएर
काठमाडौँबाट सिधै उहाँ आज राति आउनुभयो भन्ने कुरा आयो होइन घरबाट।
बिहान कतिखेरको गाडीमा झरेर सिधै अब घर आउँदा आउँदै अब त्यही रुखैमा चाहिँ
बिहान कतिखेर यहाँ आइपुग्यो, त्यसै आएर तल्लिनु
अब त्यो प्लान चाहिँ पहिल्यै उसले सेट गरेरै, माइन्ड सेट गरेर
झुन्डिएछ।
किनभने डोरी पनि उसले किनेर ल्याएको देखियो नि त, प्लास्टिक झोलामा उसले हालिहेरी डोरी पनि ल्याएको छ होइन।
हिँडेको।
अनि त्यो ब्याग उसको एउटा सानो ब्याग छ, त्यो ब्यागबाट तपाईँको प्लास्टिक त्यो ब्यागको चेन पनि खुल्लै देखिन्छ कि त्यो झोला डोरी झिकेको जस्तै
अब पहिले पहिले सिधा हेर्दाखेरि मैले चाहिँ मान्छे उभिएको जस्तो मात्रै देखेँ होइन।
हजुर,
अनि अब यसो मुन्टो पनि बाङ्गो भएको कारणले चाहिँ मैले वरिपरिको छरछिमेकीहरूलाई खबर गरेँ, यहाँ चाहिँ मान्छे घटना भएछ, तर मान्छे यही हो भनेर मैले त्यतिखेर चिन्न सकिनँ होइन,
खबर
किन भएन।
यकिन भएन।
यहीँबाट देख्नुभयो है?
यहाँबाट यहीँबाट देखेको
यहाँबाट हेर्दाखेरि कुन चाहिँ रुखमा रहेछ?
मैले। यो मेरै हो
ए जस्तै यो कुखुरा फार्ममा चाहिँ तपाईँ जानुभयो चारो सारो गर्नको लागि?
हजुर। म यहाँ मात्रै आएँ, यहाँबाट मैले देखिहालेँ, देखेपछि म त्यतातिर जाँदै गइनँ। मेरो यो ओठमुखहरू सबै सुक्यो नि यो एकछिन त होइन।
म त अझै पनि सुकेकै जस्तो लागिरहेछ, त्यो हलचलले ठाउँ छोड्छ नि मान्छेको त्यस्तो देखेपछि।
अझै पनि सुकेकै जस्तो छ।
भनेपछि हजुरले यहीँबाट त्यो रुखमा हेर्दाखेरि तर्लङ्ग झुन्डेको देख्नुभयो
हजुर
आजसम्म त यस्तो लाइफमा देख्नु भएको थिएन होला,
है?
मैले देखेको थिइनँ।
आजै हो फर्स्ट टाइम।
फर्स्टचोटि यस्तो सिन हेरेको भनेको मैले फर्स्टचोटि हो होइन।
त्यो पनि पहिलो प्रत्यक्षदर्शी भयो होइन, पहिलो प्रत्यक्षदर्शी भयो।
केसहरू त देखेको, तर पनि अब धेरैजनामा गएर होइन यस्तो भएर घटना भएपछि भनेपछि गएर हेरिन्थ्यो होइन।
तर पहिलो प्रत्यक्षदर्शी हुँदा चाहिँ अलिक
पहिलो अप्ठ्यारो लाग्यो, अब डर पनि लाग्यो होइन। अनि अब
यस्तै यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु।
दर्शक सुन्दर हरैचाको 10 नम्बर विराट चोकमा आज एउटा खबरले सनसनी पुनः फैलिएको छ। एकजना यहीँको छिमेकी, यहाँ स्थानीयवासी हाम्रो फिल्ममा देखिराख्नु भएको छ, उहाँहरूकै स्थानीयवासी छिमेकी एउटा रुखमा, छेउको रुखमा झुन्डिएर आत्महत्या गर्नुभएको रहेछ। दर्शक आज उहाँहरूले के देख्नुभयो, उहाँहरू छिमेकी हुनुहुन्छ स्थानीयवासी, हामी उहाँहरूसँग कुरा गर्दैछौँ। स्वागत छ हजुरहरूलाई, हजुरहरूलाई स्वागत छ है।
हजुर
धन्यवाद।
होला, सबभन्दा पहिले म बिचको सरसँग सुरु गरेँ, उहाँ प्रत्यक्षदर्शी पनि हुनुहुन्छ। तपाईँले के देख्नुभयो सुरुमा?
सर म अराउन्ड 6:30 होला
बिहानको 6:30।
त्यस्तै टाइममा चाहिँ अब जाडोको बेलामा होइन, अब अलिक ढिलोसम्मै सुतिन्छ। अनि उठेर अब यसो बाहिर निस्किने बित्तिकै अब मेरो घरको पछाडि अब रुखमा चाहिँ मेरो सिधा मेरो चाहिँ दृष्टि त्यहीँ पऱ्यो होइन। अनि भरे अब सबै परैबाट देखेँ।
ठ्याक्क तपाईँले परैबाट देख्नुभयो?
यहाँबाट देख्नुभयो पर, अब यो बाटोबाट पर रुखमा उहाँ यहाँ खोले पकाउन निस्किनु भयो होइन।
बाटैबाट देख्नुभयो।
अनि उहाँ तल चाहिँ तपाईँको मान्छे
अनि भरे अब
हजुरले चाहिँ कति बजे देख्नुभयो?
होइन। म चाहिँ तपाईँको कति 9 के अरे कति 8 बजीतिर, 8 बजीतिर यहाँनिर चाहिँ यस्तो मान्छे
8 बजेतिर। ए भनेपछि हल्ला फैलेपछि मान्छे
हल्ला फैलेपछि मात्रै देख्यौँ हामीहरूले चाहिँ खासै चाहिँ।
फैलिएपछि मात्रै आएँ म चाहिँ। हामी चाहिँ हल्ला फैलिएपछि आएको।
अनि मैले नै यताउता खबर गरेर अनि यताबाट जाँदाखेरि र पनि हामीलाई राम्रो उनै भएन क्या अब। अनि पछि अब पुलिसहरू आइसकेपछि अब हामी अलिक नजिक गयो नि त, पुलिसलाई इन्फर्म गरियो होइन। अनि त्यस पछाडि अनि प्रहरी म फोर्सहरू आएर अनि उहाँहरूसँग गएपछि अनि यही मान्छे भनेर यकिन भयो।
बल्ल चिन्नुभयो। त्यस प्रहरीहरू ठ्याक्क कति बजे पो आउनुभयो?
प्रहरीहरू चाहिँ नजिकै थिए, त्यति 10-15
प्रहरीहरू
प्रहरी त 7 बजीतिर, 7 बजी
मिनट
7 बजे अराउन्ड
हाल्नु यहीँ त छ प्रहरी, 7 बजी।
ए यहीँ थिए,
7 बजी हो।
7 बजीतिर होला।
7 बजे आयो। त्यस पछाडि तपाईँहरू नजिक गएर हेर्दाखेरि चाहिँ
मान्छे उभिरहेछ भन्ने यकिन भयो।
यो मान्छे भनेर चाहिँ प्रश्न चिनियो। अब हल्ला खल्ला भएपछि सबैजना
स्पष्ट भयो।
त्योभन्दा अगाडि उहाँको परिवारहरूलाई थाहा थिएन उहाँ नै चाहिँ रुखमा झुन्डिनु भएको भन्ने कुरा थाहा थिएन रहेछ।
घरै त
विस्तृत कुराहरू त हामीलाई थाहा हुँदैन होइन, उहाँहरूलाई नै सोद्धाखेरि थाहा हुन्छ।
अब यो हजुरको घरछेउमा एउटा एकदमै डेन्जर घटना घटेको छ होइन? जस्तै यो तपाईँले त्यो प्रहरी प्रशासन आइसकेपछि नजिकबाट लासको प्रकृति हेर्नुभयो होला नि त होइन? लासको अवस्था
त्यो हेऱ्यौँ हामी सबैले हेऱ्यौँ।
हेरियो।
कस्तो थियो अलिकति बताइदिनुहोस् त एकजनाले।
मलाई
अब लास्टको प्रति आफै तपाईँको सुसाइड गरेको जस्तो देखिन्छ, किनभने डोरी पनि उसले प्लास्टिकमा किनेर ल्याएर माथि राखेको देखिन्छ होइन।
लास्टको प्रकृति त त्यही अब सुसाइड नै अवस्था।
डोरीमा पनि त्यो दबाई पनि रहेछ होइन?
अर्को त्यो मुसाको दबाई पनि त्यो माथि चाहिँ कुखुराको खोरमाथि देखियो होइन।
भनेपछि उसले आत्महत्याको प्रयास चाहिँ गरेको।
आफै सुसाइड गरेको।
कटुवाल
अनि जस्तै भन्नुभयो त्यहाँनिर दबाईहरू पनि औषधि पनि थियो भन्नुभयो होइन? अनि डोरी लिएर राखिएको थियो भन्नुभयो, अनि उहाँ पनि डोरीमै हुनुहुन्थ्यो झुन्डिएको, अर्को डोरी।
झुन्डेकै थियो।
डोरीमै झुन्डिएको।
तपाईँहरूलाई के लाग्छ उहाँ झुन्डिनुको कारण के थियो होला जस्तो?
त्यो चाहिँ अब विस्तृत रूपमा हामीहरूलाई चाहिँ थाहा भएन क्या।
यसभन्दा अगाडि चाहिँ बुढाबुढीको सम्बन्ध कस्तो थियो पहिला?
होइन, योभन्दा अगाडि चाहिँ अब अलिकति मेरो बारी पनि त्यहीँ पर्छ कि, अनि कहिलेकाहीँ त्यो बहिनीले भनिदिन्थ्यो अलिकति हाम्रो चाहिँ पारिवारिक आन्तरिक कलह जस्तो भयो भन्ने कुरा गर्थेँ। अनि त्यो अब सामान्य कुरा हो, मिलाउनु पर्छ भन्ने खालको मैले पनि कहिलेकाहीँ कुरा चाहिँ उहाँलाई गर्थेँ होइन। तर यति ठुलो यो बृहत हुन्छ भन्ने कुरा चाहिँ मैले सोचेको थिइनँ।
जस्तै हजुरलाई त्यो मृतकको श्रीमतीले भनिरहँदाखेरि होइन, अब उहाँको श्रीमान चाहिँ पर स्त्रीसँग नाजायज सम्बन्ध थियो कि अथवा भित्र?
त्यस्तो सम्बन्धको बारेमा चाहिँ भन्नु भएन मलाई चाहिँ होइन। मलाई चाहिँ के भन्नुहुन्थ्यो भने अब यो उहाँहरूको एउटा सानो घर छ होइन, यो घर चाहिँ तपाईँको उता घर परिवारबाट यिनीहरू छुटेर आएको, अनि देवरले चाहिँ अब अंश नलिआएको कारणले देवरले मुद्दा गरेको के त्यस्तो खालको कुराहरू गर्नुहुन्थ्यो क्या। त्यस्तो श्रीमती अर्को वैवाहिक सम्बन्ध त्यस्तो खालको कुरा चाहिँ गर्नु भएन।
जस्तै एउटा भनौँ न, एउटा उमेर आधा उमेरमै थिएछ होइन, उहाँले मृत्युकै बाटो त्यो पनि
एकदम 43 वर्षको मान्छे, यङ मान्छे,
यङ मान्छे नि,
काठमाडौँमा चाहिँ उहाँ के गर्नुहुन्थ्यो जुन मृतक अहिले?
काठमाडौँ होइन, म
काठमाडौँ चाहिँ वैदेशिक रोजगारको सिलसिलामा ऊ गएको भन्ने कुरा हो कि अहिले 3-4 दिन अगाडि होइन।
3 महिना पछाडि, 3 महिना अगाडि विदेश दुबईबाट भर्खर आएको हो।
यो मान्छे त वैदेशिक रोजगारमा भर्खर पनि आएको हो नि त मान्छे, अनि फेरि
धेरै भएकै छैन क्या।
अनि त्यहाँबाट के अरे छुट्टीमा आएको हुनाले फेरि विदेश जान्छु भनेर घरबाट चाहिँ हिँडेको अरे होइन 20 दिन अगाडि।
आत्महत्या गर्नुको कारण मान्छेको अनेक हुन्छ नि, त्यसमध्ये एउटा आन्तरिक कलह हुन्छ, अनैतिक सम्बन्ध हुन्छ होइन।
अनि उता विदेशमा पनि नपुगेको हुनाले यहाँ चाहिँ
तपाईँलाई थाहा भए अनुसार अब तपाईँहरू त छिमेकी हो, त्यो मान्छेको कस्तो के थियो वातावरणहरू, अनैतिक सम्बन्ध, आन्तरिक कलह अथवा कुनै चाहिँ सम्पत्ति या?
होइन मैले चाहिँ त्यस्तो मलाई चाहिँ केही थाहा छैन होइन।
त्यस्तो थिएन, त्यस्तो केही पनि
अब त्यो बहिनीले भनेको हुनाले अलिकति त्यो पारिवारिक सम्पत्तिको कुराहरू चाहिँ आएको।
होइन, यो तलको भाडामा बसुन्जेल चाहिँ त्यस्तो उस्तो केही पनि थिएन है।
उहाँ पहिले पनि हाम्रो घर नजिकै भाडामा बसेको मान्छे हो होइन।
अब पहिले चाहिँ अब मेरै घरको छेउमै बसेका हुन् उनीहरू होइन।
त्यति बेला चाहिँ सहयोगी जस्तो लाग्थ्यो मलाई नि,
अब होइन, मान्छे राम्रै मान्छे हो, अब त्यस्तो यताउता छटाइफटाइ गरेर नि नहिँड्ने। त्यतिखेर चाहिँ जे होस् भाडामा बसुन्जेल चाहिँ त्यस्तो अर्को केटीहरूसँग लागेर हिँडेको यताउता चाहिँ हामीहरूले बुझ्यौँ क्या। त्यो कुरो चाहिँ बुझिएन। अब यहाँ आइसकेपछि चाहिँ त्यति सम्पर्क पनि भएन, थाहा पनि भएन क्या खासै चाहिँ।
अलिक घरदेखि अलिकति तल।
अलिकति
फेरि यो मान्छे त्यहाँबाट निस्केपछि विदेश गइहाल्यो नि त।
विदेश गयो, विदेशबाट
विदेश गएर तपाईँको 2 महिना जति भयो, 3 महिना जति भयो होला।
मान्छे। अब
विदेशबाट चाहिँ उहाँ छुट्टीमा आउनुभएको 2-3 महिना
छुट्टीमा आएको भन्ने बुझेको उनलाई मैले सोद्धा नि छुट्टीमा आएको 2-3 महिना भयो।
जस्तो अब म प्रत्यक्षदर्शी दाजुसँग जोडिएँ, हजुरले सबभन्दा पहिला देख्नुभयो नि जुन अवस्थामा, त्यो अवस्थामा त्यस पछाडि तपाईँले देखे पछाडि को को, त्यस पछाडि तपाईँ पछाडि को को चाहिँ फेला पार्नुभयो तपाईँ?
त्यस पछाडि त हामी सबै नै भेला भइयो यता छिमेकीहरू होइन, तल्लो गाउँको माथिल्लो गाउँको एकै नै भएन। त्यहाँ त झरामझुरुम लगभग
खबर सुनेपछि हामी मास्तिर नै आयौँ,
100जना जति मान्छे एकैचोटि भेला भइयो त्यहाँ होइन।
प्रहरीलाई खबर गर्नु।
प्रहरीलाई खबर गरेर प्रहरी आएपछि हामी चाहिँ लगभग 6-7 मिटरको डिस्टेन्समा हामी त्यो लासभन्दा होइन,
जस्तो घरको परिवारलाई चाहिँ कहिले थाहा भयो, कति बजेतिर?
घरको परिवारलाई त थाहा भइहाल्यो नि, मैले देखेपछि हल्ला भएपछि थाहा भइहाल्यो।
उहाँले देखेपछि थाहा भयो।
होइन, मान्छे चिनिएन भन्दै हुनुहुन्थ्यो नि त सुरुमा।
मान्छे चिनिएन भन्न चाहिँ अब ऊ चाहिँ त्यतिखेरै हो,
त्यही 7 बजे पुलिस आएको बेला हेर्नु होला होइन, 7 बजेदेखि चाहिँ चिनेर घर परिवारलाई सुनाइयो।
जस्तो उहाँ चाहिँ काठमाडौँबाट गए राति हिँड्नुभएको बिहान नाइट बसमा,
उहाँको फ्यामिलीको कुरा चाहिँ आयो त्यस्तो,
सुन्नमा आयो, त्यस्तै त्यो
फ्यामिलीको कुरो चाहिँ त्यस्तो।
फ्यामिलीको कुरा चाहिँ त्यस्तो आयो होइन।
सुन्नमा आएको।
अब एकछिन हामीलाई पनि त्यो थाहा भएन।
ए,
भनेपछि काठमाडौँबाट सिधै आएर उहाँ घरमा श्रीमतीसँग त्यस्तो कुनै पनि होइन संवाद नभई, भेटै नभई उहाँ यही ठाउँमा आएर यस्तो गर्नुभयो। जस्तै अब उहाँलाई यदि मर्नु थियो त विभिन्न ठाउँहरू थियो, तर आफ्नै घर अगाडि नजिक आएर त्यो उसमा झुन्डेर मर्नुभयो होइन, के लाग्छ यो विषयमा चाहिँ तपाईँहरूले आफ्नो व्यक्तिगत धारणा?
यो विषयमा के भन्नु र हामीले होइन, अब
यो विषयमा अब हामीले भित्र आन्तरिक कुरा केही बुझाएको छैन होइन, अब त्यस्तो देखियो होइन।
अनभिज्ञ नै छौँ हामी यसमा। यहाँ आएर मर्नुको कारण
त्यो लासको प्रकृति हेर्दाखेरि लगभग कति बजेतिर उसले चाहिँ आत्महत्या गरेको जस्तो थियो? यसो लगभग
प्राकृतिक हेर्दाखेरि तपाईँको बिहान नै हो, बिहान लगभग 2-3 बजी त्यस्तै हो।
बिहानै हो, 3 बजी पछाडिकै घटना जस्तो देखियो नि। 2-3 बजीकै घटना जस्तो देखियो देखिन चाहिँ।
किनभने बिहान हामीले जुन सबैजना त्यहाँ जम्मा भएर हेर्दाखेरि त्यसको त्यो फेसहरू खुट्टाहरू जस्तो जिउँदो हुन्छ नि मान्छे, त्यस्तै थियो क्या, त्यो सडेको थिएन क्या। हेर्दा हेर्दै लगभग आधी घन्टा पछाडि त्यो चाहिँ अब सबै त्यो सडिँदै गयो भनेपछि एकदम त्यति ढिलो त्यो होइन क्या, त्यो घटना बिहान 4 बजीतिर भएको हुनसक्छ।
पछाडि चाहिँ भुइँमा खुट्टो।
हजुर चाहिँ ठ्याक्कै त्यो घटनास्थलमा पुग्दाखेरि कति बजेको थियो बिहानको समयमा?
स्थलमा पुग्नुभन्दा पनि मैले देखेको समयमा चाहिँ 6:30तिर भन्दा पनि ठ्याक्कै म त्यतिखेरै उठ्छु होइन।
देख्दा
उठ्ने बित्तिकै म चाहिँ गेट खोलेर बाहिर निस्केर यसो यहाँ मेरो सानो कुखुराहरू पालेको छु, यहाँ यसो हेर्नु पऱ्यो भन्दाखेरि त्यहाँ देखेँ क्या, सिधा मेरो आँखा त्यहीँ पऱ्यो।
हजुर हजुर। जस्तै अहिले त धेरै घटनाहरू होइन, अब विभिन्न रिसिपीका कारणले पनि त्यसरी चाहिँ घटाइएर अब त्यसरी आत्महत्या गरेको किसिमले पनि प्रकृतिहरू बनाइएको हुन्छ होइन। हामीले समाचार विभिन्न मिडियाहरूमा हेर्दै पनि आएका छौँ। यो घटना चाहिँ कसैले गराइएको होइन, यो चाहिँ स्वयं आफै घटेको हो जस्तो लाग्छ हजुरहरूलाई चाहिँ?
यो आफै घटेको हो। यो त अब पुलिस प्रशासन आएर मुचुल्का गरेर यसको चाहिँ घटनाको चाहिँ प्रतिवेदनहरू होइन, उनीहरूले राम्रो अनुसन्धान सबै गरे नि त, त्यस्तो केही पनि छैन, यो सुसाइड नै हो भन्ने प्रमाणित भएको यो।
सुसाइड नै हो यो चाहिँ।
आफैले सुसाइड गरेको देखिन्छ।
हस् त, हजुरहरूको समयको लागि धेरै धेरै धन्यवाद।
ल हजुरहरूलाई पनि धन्यवाद।
Thank you, बोल्ने मौका दिनुभयो। अब अलिकति दुःख पनि लागेको छ, किनभने नानीहरू अब होइन बाहिर निस्किनुपर्छ, डराउँछन् होइन।
हजुरको यो गाउँमा आजभन्दा अगाडि पनि यस्ता खालका घटना घटेको थियो?
यस्तो खालको घटनाहरू त घटिरहन्छ नै घट्नु त, तर धेरै वर्ष अगाडि जङ्गलतिर अब त्यस्ता घटनाहरू घटेको थियो होइन,
हजुर। जस आफ्नै यो गाउँमा वरिपरि चाहिँ यस्तो थिएन।
यस्तो थिएन, यस्तो घटना घटेको थिएन।
हुन्छ हजुर। रहेछ।
यो मेरै हो
ए जस्तै यो कुखुरा फार्ममा चाहिँ तपाईँ जानुभयो चारो सारो गर्नको लागि?
हजुर। म यहाँ मात्रै आएँ, यहाँबाट मैले देखिहालेँ, देखेपछि म त्यतातिर जाँदै गइनँ, किनभने अब यो सुसाइड केस हो होइन, यहाँ त्यहाँबाट डाइरेक्ट
ए
अचानक मान्छे त्यस्तो देख्दा मान्छेलाई अर्कै फिल भइहाल्छ नि होइन?
मेरो यो ओठ मुखहरू सबै सुक्यो नि एकछिन त होइन,
अथवा अझै पनि सुकेको जस्तो लागिरहेछ, त्यो हंसले ठाउँ छोड्छ नि मान्छेको त्यस्तो देखेपछि।
अझै पनि सुकेकै जस्तो छ।
भनेपछि हजुरले यहीँबाट त्यो रुखमा हेर्दाखेरि तर्लङ्ग झुन्डेको देख्नुभयो
हजुर
आजसम्म त यस्तो लाइफमा देख्नु भएको थिएन होला,
है?
मैले देखेको थिइनँ।
आजै हो फर्स्ट टाइम।
फर्स्टचोटि यस्तो सिन हेरेको भनेको मैले फर्स्टचोटि हो होइन।
त्यो पनि पहिलो प्रत्यक्षदर्शी भयो होइन, पहिलो प्रत्यक्षदर्शी भयो। त्यो पनि त्यो हंसले त त्यसै पनि ठाउँ छोड्छ।
यस्तो केसहरू त देखेको, तर पनि अब धेरैजनामा गएर होइन यस्तो भएर घटना भएपछि भनेपछि गएर हेरिन्थ्यो होइन।
तर पहिलो प्रत्यक्षदर्शी हुँदा चाहिँ अलिक,
पहिलो अप्ठ्यारो लाग्यो, अब डर पनि लाग्यो होइन। अनि अब सबै साथीहरूलाई मैले यहीँबाट यस्तो यस्तो घटना छ यहाँ, को के कसो हो भनेर मैले सबैलाई इन्फर्म गरेँ होइन।
भनेपछि तपाईँले यहाँबाट यसरी सट्ट देख्नुभयो, त्यहाँनिर देख्ने बित्तिकै छिमेकीहरूलाई खबर गर्नुभयो।
म छिमेकीहरूलाई खबर गरेँ, म त्यतातिर त्यहाँबाट नजरै मेरो गएन, यतै गयो मेरो होइन।
जबसम्म सबैजना भेला भए, प्रहरी प्रशासन आए अनि मात्रै जानुभयो हजुर।
हजुर, प्रहरी प्रशासनहरू आएपछि अनि सँगै गयो, अनि हेर्दाखेरि अब आफ्नै छिमेकी साथी रहेछ होइन।
तर त्योभन्दा अगाडिसम्म छिमेकी हो भन्ने कुरो थाहा नै थिएन होइन?
थिएन, उता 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 फर्केको थियो त्यो मुन्टो। म त को मान्छे झुन्डिएछ अब यो बाटो, त्यस्तै मान्छेहरू पनि हिँडिरहेको थियो अब अलिक।
र कस्तो भने तपाईँको घरकै नजिकै रहेछ त्यो रुख होइन, कस्तो त्यो व्यक्तिले किन यही ठाउँ चाहिँ चुज गर्यो?
हजुर, त्यो चाहिँ अचम्म लाग्ने कुरा क्या, त्यो अचम्म लाग्ने कुरा अब अन्त।
जङ्गलहरू एकदम नजिकै नै होइन?